त्यसकारण हामीले त्यसको विरोध गरेका छौँ र विप्लवजीहरूको प्रतिक्रिया पनि आएको छैन। यसपछिका घटनाक्रम कसरी हुँदै जान्छ त्यो पनि हेर्दै जान्छौँ हामी। तर एउटा कुरा पक्का हो कि ओलीले फाँसीवाद लागू गर्दैछ, निश्चित रूपले ऊ फाँसीवादी बन्दैछ। उनले एउटा ठुलो तयारी गरेका छ। जस्तो अहिले नागरिकता विधेयक आयो त्यो पनि फाँसीवादै हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र अर्को चाहिँ जुन मिडिया काउन्सिलको जुन विधेयक आएको छ त्यो एकदम फाँसीवादतिर लैजानको निम्ति हो। यो अहिले हामीले जो सभा गरिराखेका छौँ त्यो ओलीहरूलाई असह्य भएको छ, यो हामीलाई थाहा छ। भण्डाफोर गरिरहेका छौँ। अब के गरी यसमाथि प्रतिबन्ध लाउने भनेर ओलीले सोचिरहेको। आज होइन पहिले सोचेका। उनले प्रधानमन्त्री हुने बित्तिकै चाहिँ एउटा जारी गरे, एउटा घोषणा जारी गरेर चाहिँ सबै ठाउँमा यहाँ सभा गर्न पाइँदैन, सभा गर्ने भए फलानु फलानु जाऊ भनेर काठमाडौँमा ज्ञानेश्वरको एउटा छोरा देखाइदियो। त्यहीँ गएर गर्नुपर्छ भने कसैले थाहा नपाउने ठाउँमा एउटा कुनामा गएर गर भनेको थियो। तर त्यो भन्ने बित्तिकै हामीले त्यसलाई तोड्यौँ। तिन कुनामा मण्डलामा गर्न पाएको थिएन, अरू सबै मानवाधिकारवादीले तोडे, अरू सबैले तोडेपछि त साध्यै भयो। दिन दिनै त्यहाँ जनसभा भएको छ, भएको छ। त्यो शान्ति बाटिकामा पनि उसले गर्न नदिन खोजेको थियो, तर शान्ति बाटिकामा हामी गरेको गरेकै छौँ। हामी अहिले कन्ट्रोल गर्न साध्य नभयो, त्यसकारण उसले कानुन बनाएर नेपालमा उनले फाँसीवाद लागू गर्न खोजिरहेकै छन्। यो कुरा सत्य हो। फाँसीवादका विरुद्ध लड्नको निम्ति नै हामीले फेरि अर्को एकता हामीलाई आवश्यकता छ, अझ ठुलो एकताको आवश्यकता छ। हामी पाँचवटा पार्टी मिलिहाल्यौँ अब क्रान्ति गरिहाल्यो भन्ने कुरा होइन, किनभने पाँचवटा पार्टीभन्दा बाहिर ठुलो शक्ति छ। यहाँ लाखौँ लाख नेपाली जनताहरू गोलबन्द नभइकन यसलाई फाल्न सकिँदैन। यो डाक्टर साहेबले भन्नुभयो जस्तै त होइन, ओलीलाई फाल्नै सकिँदैन भन्नुभयो उहाँले, त्यो होइन हो। संसदीय पार्टीको लागि त्यो होला, संसदबाट उनलाई फाल्न नसकिएला अहिले, तर सडकबाट त फाल्न सकिन्छ नि। सडक त संसदभन्दा त धेरै माथिको हो नि। अहिलेसम्म विश्वको इतिहास हेर्नुहोस् त तपाईँ, ठुलो परिवर्तन कहीँ संसदबाट भएको छ? कहिले भएको छैन। ठुलो परिवर्तन जहिले पनि सडकबाटै भएको छ। त्यसकारण सडकले ओलीलाई फाल्न सक्छ। 65-63को जनआन्दोलन र जनयुद्धले 240 वर्षको राजालाई त फाल्यो, राजतन्त्रलाई फाल्यो। ओली त राजा बन्न मात्रै खोजेको छ, बन्नै पाएको छैन। त्यसलाई फाल्न त कुनै आइतबारै छैन। त्यो दुई तिहाईले के तातो पानी लाउँछ हामीलाई? दुई तिहाईले त्यहाँ बसेर निर्णय गर्छ बालुवाटारमा, हामी एउटा पनि मान्दिँदैनौँ। के हुन्छ हामीलाई? मान्नै पर्छ भने हामीलाई के छ? किनभने हामी यो संविधानलाई मान्दैनौँ भनेका छौँ, तिम्रो व्यवस्थालाई नै मान्दैनौँ भने बालुवाटारमा बसेर बनाएको तिमीले फरमान जारी गरेर हामीले मान्छौँ? मान्दैनौँ। त्यसकारण चाहिँ कुरा के हो भने सडकबाट फाल्न सम्भव छ। अब ओलीको आयु धेरै लामो छ पनि जस्तो नि लाग्दैन, किनभने उनकै पार्टीका मान्छे त विरोध गर्न थालिसक्यो। मैले भनिहालेँ, यहाँ घनश्याम भूषालले त पहिलेदेखि नै भन्थे यो समाजवाद भन्छन्, के समाजवाद हो यो? जुत्ता चाहिँ दलाल पुँजीपतिको लगाएको छ, टोपी मात्रै लगाएर समाजवाद हुन्छ भने एकचोटि। अर्कोचोटि उनले के भन्यो भने अचम्म लाग्छ यिनीहरूको बुद्धि देख्दाखेरि पनि, दलाल पुँजीवादको घोडा चढेर उहाँ समाजवादमा पुग्छु भन्ने सपना देखेर हिँडेको छ कि कहिले पनि पुग्दैनन् भनेर त तीबाट विरोध भइरहेको छ। अस्ति भर्खरै चाहिँ माधव नेपालले गोर्खामा गएर के भन्यो भने अहिले सरकारले जो निर्णय गरेको छ त्यो निर्णयको वकालत गर्नुपर्ने भन्ने हामीलाई केही पनि आवश्यकता छैन। झलनाथले गएर झापामा त्यही भने, जब उनका वरिष्ठ नेता भनेकाहरू त खुलैआम चाहिँ ओलीको उस विरोधमा आइसके भने अब हामी त विरोधमा छँदैछौँ। त्यसै पनि अब जनता त्यो कुरा सुन्न चाहिरहेकै छन्। विद्यार्थी आन्दोलनमा चाहिँ, शिक्षक आन्दोलनमा चाहिँ, पत्रकार आन्दोलनमा छन् भने अब बिस्तारै यो आन्दोलन फैलिँदै जान्छ। हामीले फैलाउनु पर्छ। र अब चाहिँ के हो भने अब यस्तो सुक्खा चाहिँ तपाईँको भएको छ अहिलेको नेपालको राजनीति, यहाँ झुरुम्म भएर बस्दैछ।
दाउराहरू पात पतिगानहरू सुकेर बसेका छन्, सुक्दै गएका छन्। अब त्यस्तो बेलामा माओले भन्नुभयो जस्तै जब दाउराहरू सुकेर खलियान भएर बसेका छ, त्यहाँ झारपातहरू सुकेर चाहिँ परालहरू त्यहाँ खङ्ग्रङ्ग भएर सुकेका छन्, त्यहाँ थोरै मुस्लो चाहिँदैन, सानो झिल्कोले पनि डढेलो लाउन सक्छ भनेका छन्। अब हामी यो डढेलो लाउनलाई हामी धेरै नहोला, तर झिल्को त हामी हौँ नि। यही झिल्कोले डढेलो लगाइदिएपछि हेर्नु होला यो आगो बल्छ बल्छ। त्यसकारण अब नेपालमा क्रान्ति हुन्छ। तर क्रान्ति हुन्छ भनेपछि सजिलो चाहिँ भइहाल्दैन। ओलीले कहाँ त्यसै छोड्छन् अहिले? ओली छोड्नेवालै छैन, ज्यान गए पनि कहाँ सजिलै हुन्छ। दुई तिहाई बहुमत हासिल भएको छ, यो सजिलो छ छैन, तर हुँदै नहुने कुरा पनि छैन। सडकबाट हामीले ओलीलाई फाल्न सकिन्छ र यो सरकारलाई पनि बदल्न सकिन्छ। अब राजकुमारजीले भन्नुभएको कुरा ठिकै हो, हामी नेपाली रहे नै सबै कुरा हुने हो। हामी नेपाली रहेन भने यो पार्टी नै रहँदैन। जुन पार्टी बनाएको छौँ नि, त्यो पार्टीको नाम त नेपाली पार्टी हो नि। यो नेपालै अर्कोले खाइदियो भने के को पार्टी हो नि हामी? उहाँले भनेको कुरा ठिक हो, हामीले यही कुरा बुझाउनुपर्छ। हामीले अहिलेका सेनालाई यो कुरा बुझाउनुपर्छ। हामीले सेनालाई भन्ने कुरा त्यही हो, तपाईँहरू राष्ट्र बेच्नेहरूको पक्षमा चाहिँ तपाईँहरू नउभिनुहोस्, जथाभावी तपाईँहरू गोली नचलाउनुहोस्। अहिले हामीले त्यही भनेको, त्यो गोली चलाउने बेलामा तपाईँहरूले सोच्नुहोस्, यदि भोलि चाहिँ यो देश चाहिँ भारतले लियो भने तपाईँको सेनाको जागिर पनि खोसिदिन्छ उसले। उसैका आफ्ना सेना धेरै बढी भइसकेका छन्, कहाँ राख्छ यिनीहरूलाई? न यहाँका प्रहरीहरू रहन्छन्, न यहाँ सशस्त्र रहन्छ, तपाईँको हालत पनि उही हुन्छ। त्यसकारण सबभन्दा पहिला देश बचाउँ, देश बचाउनेहरूलाई गोली नहान्नुहोस् खबरदार, हामीले भनेर यही भन्नुपर्छ। देश बचाउनेहरूलाई दमन गर्न पाइँदैन भन्नुपर्छ हामीले, यो कुरा सही हो। त्यसकारण चाहिँ अब हामीले देशभक्तहरूलाई गोलबन्द गर्नै पर्छ र फाँसीवादको विरुद्ध सङ्घर्ष गर्नेहरूसँग हामीले एकताबद्ध हुनैपर्छ। र अब अर्को कुरा चाहिँ जस्तो क्रान्ति गरियो तर चाहिँ भुलभुलैयामा गरिएछ भन्ने जुन कुराहरू हो, वास्तवमा चाहिँ के भयो भने भुलभुलैया त होइन, तर क्रान्तिमा धोका भयो। यो भुलभुलैया थिएन। नयाँ जनवादी क्रान्ति गर्ने भनेर हामी हिँडेकै हो भने हामी बेकुफ त थिएनौँ, हामी मूर्ख भएर हिँडेको हो र? त्यही प्रचण्ड र बाबुरामले भनिदिने बित्तिकै लुरु लुरु चाहिँ अब यही भइहाल्ने रहेछ भनेर टाउकाको मूल तोकेर हिँडाएको हो र हामी? होइन, हामी बुझेरै हिँडेको। त्यो लाइन हामीले पनि बनाएको, जनयुद्धको तयारी हामीले पनि भएर गरेको, त्यहाँसम्म ठिक थियो। कहाँनिर गएर गलत हो भन्ने चाहिँ इतिहासमा हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसकारण चाहिँ यो भुलभुलैया थियो सुरुदेखि नै, यो होइन। चुनमाङ बैठकसम्म क्रान्ति ठिक थियो, क्रान्तिको लाइन ठिक थियो। जब चुनमाङ बैठकमा पछि पार्टीले लाइन चेन्ज गर्यो, त्यो बेला प्रचण्डलाई एउटा अवसर पनि भयो। अस्ति एकजना एउटा कार्यक्रममा हाम्रो कमरेड किरणले पनि भन्नुभयो, हुन त अब त्यो परिकल्पनाकै कुरा भयो। हाम्रो पार्टीमा चाहिँ के भयो भने त्यो बेला संजोग कस्तो परिदियो भने अहिले किरणजी र म दुवैजना के भयो भने भारतको जेलमा पऱ्यौँ त्यो बेला। हुन त मलाई धेरैजना पत्रकारले के पनि प्रश्न गरे भने तिमीहरूलाई चाहिँ पक्राएको प्रचण्डले हो, तिमीहरूलाई पहिले भारतीय जेलमा चाहिँ राख्न लगाएर यहाँ लाइन चेन्ज गरेको हो भन्ने धेरैको भनाइ छ। त्यो प्रश्न पनि मलाई गरेको थिएँ, तर मैले त्यो मलाई प्रमाण छैन भने जे भए पनि के भयो भने हामीहरू चाहिँ जेलमा भयौँ। हामीले त आफ्नो मत दिने कुरा त भएन। त्यही बेलामा यहाँ धेरै चिजहरू चेन्ज भयो। हाम्रो धेरै साथीहरूले विरोध पनि गर्नुभयो, तर उनीहरूले त्यो लाइनलाई पारित गरे। त्यसकारण क्रान्ति भनेको भुलभुलैया कहिले पनि होइन। यो हामीले यस्तो मान्नु हुँदैन। हामीले जे भन्छौँ त्यही गर्छौँ, निश्चित कुरा हो। चेन्ज गर्नु पर्यो भने चेन्ज गरेको कुरा पनि भन्नुपर्छ, चेन्ज नगरिकन त्यो कुरा हुँदैन। त्यसै हुनाले क्रान्ति भुलभुलैया थिएन, धोका चाहिँ भयो, गद्दारी चाहिँ भयो। हामीले यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। अब त्यो कुरा त ठिक हो। अब कम्युनिस्टका बरु राजा ज्ञानेन्द्रलाई चाहिँ मैले भेट्न सजिलै भयो, मलाई दरखास्त हालेको थिएँ, त्यहाँ भेट भएको थियो भन्नुभयो उहाँले। तर कम्युनिस्टका नेताहरूलाई भेट्न गाह्रो हो भन्नुभयो।
हामीलाई भेट्नु त्यस्तो गाह्रो हुन्छ र हुँदैन, किनभने राजा त यति सजिलै यहाँ फुटपाथमा बसेर कहाँ भाषण गर्छन् त राजा। हामी त यहीँ फुटपाथमा बसेका छौँ, तपाईँहरू सँगसँगै छौँ। तर यही कुरा एउटा सत्य होला, हामी कुनै अर्कै कामको लागि कतै गएको बेलामा फुर्सद नहुँदा फुर्सद भएन त भनिन्छ होला, तर हामी चाहिँ त्यस्तो चाहिँ भेटै हुन नसक्ने एकदम रहस्य भएर बस्ने भन्ने चाहिँ हुँदैन। यो पार्टीको नेताहरू सर्वहारावर्गको पार्टीको नेता चाहिँ त्यस्तै हुन्छ। अर्को उहाँले जुन सुझाव दिनुभयो, हुन त धेरै वाक्क भएरै होला, सेनाले कु गरे ठिक हुन्थ्यो भन्नुहुन्थ्यो, कहाँ हुन्छ त्यो, हुँदै हुँदैन। अब यति सेनाले कु गर्यो भनेदेखि ल मान्नुहोस्, सेनाले कु गर्यो भने तपाईँ हाम्रो भेटै हुन पाउन्थेन। सेनाले कु गरिसकेपछि यहाँ बसेर चाहिँ यहाँ भाषण गर्न दिन्छ सेनाले? हामीले यत्रो रगत बगाएर यति अधिकार त ल्याएका छौँ, हामीले ओलीलाई च्यालेन्ज गरिरहेका छौँ, ओलीले हाम्रो कार्यक्रम बिथोल्ने हामीले भनेका छौँ, खबरदार सोच तिमी, यो गणतन्त्र ल्याएको त हामीले हो नि, यो गणतन्त्रले पुगेन भनेको, तर यो गणतन्त्र ल्याउने बेलामा तिमी के भनिरहेको थियौ? जब हामी राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याउनु पर्छ भन्दाखेरि उनी हामीलाई खिसीटेउरी गरिरहेको, ल हेर हाम्रा साथीहरू के भनिरहेको, यिनीहरूको दिमाग पनि के भएको, यिनीहरूको दिमाग बैलगाडामा चढेर अमेरिका जान्छु भनेर हिँडिरहेको छन्, बेकुफहरू भन्थ्यो हामी। त्यो भनेको के हो भने अहिले यति शक्ति लिएर राजतन्त्रसँग लड्न भनेर आँटेको भने हो नि। तर अहिले इतिहासको एउटा विडम्बना के भयो त भने गणतन्त्र आयो, जसले गणतन्त्र ल्याउनलाई चाहिँ बैलगाडामा चढेर अमेरिका पार्टी बनाउने भन्ने पक्षमै छौँ, पक्का कुरा हो, तर पार्टी एउटै भन्ने कुरा चाहिँ अलिक टाइम लाग्छ। अब टाइम लाग्छ भनेर रुँगेर बसिरहने हो त? अब टाइम लाग्ने भयो, अहिले पार्टी एकता नहुने भयो, अब चुप लागेर बसौँ। अब 5 वर्ष 10 वर्ष 20 वर्षपछि कहिले टाइम होला त्यति बेला एकता गरौँ भन्न थालियो भने त हामी आफै पनि विसर्जनवादी हुन्छौँ। फेरि हामीले त्यस्तो सोचेका छैन। हामीले के भनेका छौँ भने मिल्ने कुरामा चाहिँ एकता गरिहालौँ नि त, ल नमिल्ने कुरा बाँकी राखौँ, मिल्ने जे जे छ गर्दै जाउँ, नमिल्ने कुरा पनि बहस गर्दै जाउँ, जति समय लाग्ला लाग्ला, हामीलाई काम गर्न त रोकिएन नि। अब अहिले हामी 5 पार्टी यहाँ मिलेका छौँ, हाम्रो नीति सिद्धान्त के के मिलेनन् भनेर बहस गर्ने हो भने हाम्रा धेरै कुरा छ, तर अहिले हामीले जुन जुन कुरामा मिलेको छ त्यसमा हामी सहमत भएर गयौँ। त्यसकारण यो कुराले हामीलाई रोक्न हुँदैन। त्यसकारण अहिले हाम्रो कार्यगत एकता भएको छ, संयुक्त मोर्चा बनाउँदै गएर हाम्रा अन्तर भएका कुराहरू पनि हामीले छलफल गर्दै गएर हामीले अन्तिममा गएर एउटै पार्टी नै बनाउने हो। हामीले लक्ष्य एउटै पार्टी बनाउने राख्नुपर्छ र अहिले हामीले कार्यगत एकता गर्दै गएर हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ भन्ने हाम्रो चाहिँ सोचाइ त्यही हो। अब क्रान्ति भन्ने शब्दको चाहिँ अर्थ के हो भनेर हाम्रो एकजना साथीले बद्रीहरि नेपालजीले भन्नुभयो, क्रान्ति भनेको के हो भने आमूल परिवर्तन। त्यही क्रान्ति भनेको जस्तो विभिन्न क्षेत्रमा यसको प्रयोग गरिन्छ। जस्तो कृषिमा क्रान्ति भनेको के हो? कृषिमा क्रान्ति गर्ने भनिन्छ नि। कृषिमा क्रान्ति भनेको पहिलेको परम्परागत खालको कृषि, हलो जोतेर गोरु जोतेर चाहिँ गर्ने कृषिले अब काम छैन, ट्र्याक्टर लगाउनु पर्यो, अब फार्महरू तयार गर्नु पर्यो, नयाँ ढङ्गले कृषि गर्नु पर्यो, पहिलेभन्दा आमूल परिवर्तन गरेर अर्कै कृषि गर्नु पर्यो भने कृषि क्रान्ति हो। यहाँ अहिले हामीले भनेको चाहिँ के हो भने राजनीतिक क्रान्ति हो। क्रान्ति भनेको आमूल परिवर्तन। मैले भनिहालेँ, ओलीले नै बाध्य भयो भने केही सुधार गर्न सक्छ, आफू टिक्नको निम्ति सुधार गर्न सक्छन्। अब त्यो हुँदैमा ओली ठिक भन्ने हुँदैन। क्रान्ति भनेको आमूल परिवर्तन हो। यो व्यवस्थामा आमूल परिवर्तन गर्ने कुरा नै हामीले चाहिँ क्रान्ति भन्छौँ। अब उहाँ पत्रकार साथीले चाहिँ जुन कुरा राख्नुभयो, अब यो विप्लवजीहरूसँग र यो सरकारको जुन चाहिँ अहिले बिचमा भिडन्त भइरहेको थियो, अहिलेसम्म के भएको थियो भने त्यो भिडन्तमा सबभन्दा पहिले चाहिँ एउटा यो कुकर बमको विस्फोट भएर चाहिँ एकजना मान्छेको ज्यान गइसकेपछि त्यसको तुरुन्तै पछि सरकारले विप्लवजीहरूको पार्टीमाथि प्रतिबन्ध लगायो, एकजनाको ज्यान गयो।
अहिले पछि चाहिँ सरकारले चाहिँ दमन गरेर सरकारको गोलीबाट एकजना भोजपुरमा घाइते भए भन्ने चाहिँ हामीले खबर सुनेका थियौँ, तर जो घाइते भए उनको चाहिँ देहान्त भयो भन्ने कुरा पछि थाहा पाइयो। म बिहान 10 बजे हिँड्दासम्म चाहिँ त्यो न्युज मैले थाहा पाएको थिइनँ, तर यो बिचमा चाहिँ के थाहा भयो त भने घाइते भएको जुन विप्लवजीको कार्यकर्ता थियो उहाँको चाहिँ देहान्त भयो भन्ने कुराहरू आयो। अब यो नयाँ कुरा हो, किनभने जब सरकारले हत्या गर्न थालिसकेपछि त चिज त अर्कै भयो। त्यसकारण अब यो त पहिलो चरणको चाहिँ हामीले कुरा सुनेका हौँ, अब यो पुष्टि हुन बाँकी नै छ। त्यसकारण अब त्यो विप्लवजीहरूले पनि बाट के प्रतिक्रिया आयो त्यो पनि हामीले सुन्न पाएको छैनौँ। त्यसकारण यो बारेमा चाहिँ अब त्यो सबै प्रतिक्रियाहरू सुनिसकेपछि नै हामीले चाहिँ यो बारेमा भन्न सक्छौँ, तर अहिले हामीले सुनेको पनि त्यति नै हो। यसको अर्थ यो होइन कि अब त्यहाँ विप्लवको चाहिँ उनीहरूमाथि गोली चलायो मान्छे मार्ने बित्तिकै अब हामी पनि भोलिदेखि जनयुद्धै गरिहाल्छौँ भन्ने कुरा चाहिँ होइन होला। त्यो घटनाको बारेमा हामीले जानकारी हासिल गर्ने एउटा कुरा भयो, त्यसको विरोध गर्ने एउटा कुरा भयो। जस्तो विप्लवजीहरूको पार्टीमा प्रतिबन्ध लगाएको हामीले विरोध गरेका छौँ, यसको अर्थ विप्लवजीले गरेका सबै काम ठिक छन् भने त होइन। हामी कतिपय कुरामा हाम्रो असहमति छ, तैपनि कुनै पनि पार्टीमाथि प्रतिबन्ध लाउने कुरा गलत हो, त्यो पाइँदैन। जस्तो ओली र प्रचण्डले के भन्यो भने किन प्रतिबन्ध लगाइयो भने विप्लवले त हामी दुईजनालाई मार्न त मान्छे पो पठाएछ। ल अब ओली चाहिँ प्रधानमन्त्री छन्, हेर्नु बालुवाटारमा त्यत्रो सुरक्षा घेरामा बसेका छन्, प्रचण्डलाई झन्डै एउटा कम्पनी नै दिएको छ, सेनाकै एउटा कम्पनीको घेराभित्र प्रचण्ड बसेका छन्। त्यस्ता मान्छेले अब विप्लवले चाहिँ मान्छे मार्न पठाएछ अनि प्रतिबन्ध नलाउने भन्ने धिक्कार। बरु उनीहरूले यसो गर्नु पर्थ्यो नि, त्यति सुरक्षा भएन भने भद्रकालीमा बसे भइगयो। साथीहरू, सुरक्षाकर्मीहरू र पत्रकार मित्रहरू, हामीले यो कार्यक्रम अलि भिन्न प्रकारकै राखेका थियौँ र यो भिन्न प्रकारको कार्यक्रममा यहाँसम्म आइपुग्दाखेरि हामीले जो सोचेका थियौँ त्यो सही नै रहेछ भन्ने हामीलाई लागेको छ। किनभने सुरुमै प्रस्तुत गर्दाखेरि हाम्रो ऋषि कमरेडले भन्नुभएको थियो, अब देशमा नयाँ आन्दोलन क्रान्ति आवश्यक छ, देशमा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ जनतामा यो धेरै जनताको यो राय हुँदै आएको छ। तर अब यो परिवर्तन चाहिँ कसरी गर्ने, के गर्दा ठिक होला भन्ने तपाईँहरूबाट राय लिनको निम्ति हामीले यो आयोजना गरेका थियौँ भन्नुभएको थियो। हामीले त्यही स्पिरिटमा नै यसको आयोजना गरेका थियौँ र खास विषयमा अलि महत्त्वपूर्ण विचार राख्न सक्ने त्यसका ज्ञाताहरू उहाँहरूलाई पनि हामीले त्यो विचारहरू राख्न दियौँ। उहाँहरूले आफ्ना कुराहरू राखेर पनि हामीलाई अलिकति प्रशिक्षित गराउनु भयो र हाउसबाट पनि केही साथीहरूले यहाँ प्रश्न उठाउनु भयो र यी उठेका प्रश्नहरूको विषयमा म छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। सबभन्दा पहिले त अब यहाँ हामीले जसलाई आमन्त्रित गरेका थियौँ हाम्रा अतिथिहरू हुनुहुन्थ्यो। अब अतिथिहरूमा पनि एकजना साथीले भन्नुभएको थियो यो कुरा त बेग्ला बेग्लै कुरा आयो, किनभने हामी त अब अलिकति हाम्रा सोचहरू हाम्रा विचारहरू त अब बेग्ला बेग्लै हुनु त स्वाभाविकै हो। र हुन त यहाँ डाक्टर साहब अहिले हुनुहुन्न, पहिले उहाँले निम्तालाई स्वीकार गर्दै त्यसै भन्नुभएको थियो, मलाई 3:15 बजे छोडिदिने हो भने म आउँछु, होइन भने म सक्दिनँ भन्नुभएको थियो। तपाईँलाई 3:15 बजे छोडिदिउँला भनेपछि उहाँ आउनुभयो र 3:15 बजे त उहाँ हिँडिहाल्नुभयो। यो डाक्टर साहब पनि यहाँ हुनुभएको भए चाहिँ राम्रो हुन्थ्यो। उहाँले जुन विचारहरू राख्नुभयो त्यो चाहिँ के हो त भने अहिले नेपाली जनतामा जुन निराशा छाएको छ, एकदम निराशा, त्यो क्रान्तिले हारेको बेलामा, क्रान्ति पराजित भएको बेलामा अझ त्यही क्रान्तिको नेतृत्व गर्नेले त्यो क्रान्तिलाई प्रतिक्रान्तिमा बदलेको बेलामा समाजमा निराशा चाहिँ हुन्छ, निराशा हुन्छ। किनभने तिनीहरूले पनि पहिले क्रान्तिकारी हुँदाखेरि क्रान्तिकारी कुरा गरेका हुन्छ, क्रान्ति गर्नकै निम्ति उनीहरू हिँडेका हुन्छन्, तर उनीहरू विविध कारणले गर्दाखेरि उनीहरूले बाटो बदल्छन्, त्यो क्रान्तिप्रति विश्वासघात गर्छन्, गद्दारी गर्छन्। अनि के भ्रम हुन्छ भने अब यी जो क्रान्ति गर्छु भनेका छन् ती पनि त्यही नै हुन्छन् भन्ने लाग्यो। अब यहाँ उहाँको जस्तो हाम्रो डाक्टरकै कुरा गरौँ, उहाँले प्रचण्ड ओलीजीहरूको त कडा विरोध गर्नु र यहाँ राष्ट्रियता पनि खतरामा छ पनि भन्नुभयो। सबै कुराहरू विसङ्गतिको कुरामा उहाँलाई लागेका कुरा भन्नुभयो, राम्रै कुरा भन्नुभयो। तर अब त्यसको समाधान चाहिँ कसरी हुन्छ त भन्दा क्रान्ति चाहिँ हुँदैन भन्नुभयो। फेरि समाधान के गरी हुने त अब? र उहाँले भन्नु पनि भयो, अब यो धार्मिक दृष्टिकोणले त होला, अब भ्रष्टाचारलाई कसरी उन्मूलन गर्ने त भन्दा आफूले भ्रष्टाचार नगरिदिने उन्मूलन भइहाल्यो। अब यो त सजिलो तरिका हो, हैन? भ्रष्टाचार कसरी उन्मूलन गर्ने? कसैले नै भ्रष्टाचार नगरिदिने, नगरिदिएपछि त भ्रष्टाचारै हुने भएन, उन्मूलनै गर्नु परेन। त्यो चाहिँ समाजमा कल्पनामा त त्यस्तो होला, धार्मिक दृष्टिकोणले त त्यस्तो एउटा आदर्शको परिकल्पना गरिएको हुन्छ, तर समाजमा चाहिँ त्यस्तो हुँदैन। किन समाजमा त्यो भ्रष्टाचार गर्ने मान्छे भइहाल्छ, अनि त्यो भ्रष्टाचारको विरुद्ध त सङ्घर्षै गर्नुपर्छ। अहिले जुन केपी ओली र प्रचण्डको जुन सरकार बनेको छ त्यसको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, धेरै साथीहरूले भनिसक्नु। त्यसको निष्कर्ष चाहिँ के हो त भने अब यो सरकारलाई राख्नु हुँदैन। एकजना साथीले भन्नु पनि भयो, म त्यहाँ त्यो बेला पनि म भनौँ होला, जे होस् यो सरकार अब नेपालमा राख्नु हुँदैन, यसले राष्ट्रघात गर्छ, अझ बढी गर्दै जान्छ। उहाँ लामो व्याख्या गरेर हाम्रो चाहिँ द्रोणजीले चाहिँ असाध्यै राम्रो व्याख्या गर्नु। उहाँको चाहिँ व्याख्याले चाहिँ के स्पष्ट हुन्छ भने नेपालको चुरो कुरा के छ भने भारतले चाहिँ नेपाललाई खान खोज्छ। यो नागरिकताको कुरा कहाँबाट आएको छ भने अहिलेको जमानामा सोझै भारतले सेना पठाएर नेपाललाई कब्जा गर्न सक्दैन। त्यो युग सकियो, त्यो युगै छैन। जस्तो भारतले यहाँ सेना पठायो भने चाइनाले के हेरेर बस्छ त? अब चाइनाले पनि अब आफ्नो स्वार्थको लागि भने पनि भारतलाई त उहाँ हाम्रो हिमालको सिमानामा पुग्न त दिँदैन नि उसले। अनि विश्वभरि त्यसको विरोध हुन्छ। अनि अहिले प्रत्यक्ष रूपले चाहिँ उपनिवेश बनाउने युगको अन्त्य भएको छ। त्यसकारण चाहिँ एउटा देशलाई कब्जा गर्नुको निम्ति अन्य तरिका अपनाइन्छ। अन्य तरिका भनेको के हो भने नेपालमा दुईटै तरिका हो, एउटा फिजीकरण, अर्को सिक्किमीकरण। फिजीकरण भनेको के हो भने नेपालमा नेपालीहरू जुन छन् पहिलेदेखि बसोबास गर्दै आएका त्यहाँ रैथाने नेपालीहरूलाई भारतबाट ल्याएका मान्छे, नयाँ नागरिकता दिएर ल्याएका मान्छेको सङ्ख्याभन्दा कम बनाइदिने। ती नयाँ भारतबाट आएकाको नागरिकता धेरैलाई दिएर बहुमत तिनलाई बनाइदिए। बहुमतलाई तिनलाई बनाइदिएर अनि के प्रस्ताव ल्याउने भने अब जनसङ्ख्याको आधारमा सिटहरू तय गर्नुपर्छ भनिदिने। त्यो स्वाभाविक हो। कुन जिल्लाबाट कतिजना प्रतिनिधि छानिन्छन्, संसदमा कतिजना आउने भने जनसङ्ख्या कति छ त्यो आधारमा आउने। अनि जनसङ्ख्या कसको बढी छ? भारतबाट आएको बढी छ, अनि उनीहरू नै बहुमतमा यहाँ आइहाल्छ। बहुमतमा उनी आएपछि के हुने भयो भने बहुमतले सरकार बनाउँछ। अनि प्रधानमन्त्री कसलाई चुन्छन् त भन्दा त्यही भारतबाट आएको चुन्छ। राष्ट्रपति को चुनिन्छ त भन्दा उनीहरू नै चुनिन्छन्। यो तरिकाले चाहिँ देशलाई फौजै नपठाइकन सेनै पठाउनु परेन। के भयो त भने नागरिकता दिएको आधारमा अब देशलाई फिजीकरण गर्न सकिने भयो। भारतीयहरूको बहुमत बनाउने अनि भारतको भइहाल्यो, एउटा त्यो तरिका।
अर्को तरिका के हो भने यहाँका राजनीतिज्ञहरूलाई आफ्नो प्रभावमा पार्ने, उनीहरूलाई सत्तामा पुर्याइदिने, लोभ दिने, पुर्याइ पनि दिने, उनीहरूलाई जति चाहिए पनि पैसा पनि दिने, करोडपति अरबपति पनि बनाइदिने र त्यो सत्तामा भएका मान्छेहरूले के गर्ने भने माथिबाटै अनि हामी त भारतमा मिसिनुपर्छ भनेर माथिबाटै निर्णय गर्ने, माथिबाट तिनैले निर्णय गर्ने, बहुमत पनि हुनु पर्दैन, बहुमत चाहिँ नेपालीहरूकै हुन्छ, रैथानेहरूकै हुन्छ, तर तिनै रैथानेहरूले के गरिदिने भने हामी त भारतमा गाभिन्छौँ भन्ने हो कि सिकिरहेको। त्यो चाहिँ के हो भने सिक्किमीकरण। त्यसकारण अहिले यी दुईटै खतराबाट हामी जुझिरहेका छौँ, एउटा सिक्किमीकरण, अर्को फिजीकरण। भारतले दुवै तरिका अप्नाइरहेको छ। फिजीकरणबाट हुन्छ भने फिजीकरण गर्ने, नभए सिक्किमीकरण गर्ने, यो तरिका अप्नाइराखेको छ। त्यसकारण मुख्य समस्या भनेको के हो भने यहाँको राष्ट्रिय स्वाधीनता जोगाउने समस्या हो। उहाँले द्रोणजीले भनेको कुराहरूबाट एउटा कुरा के छर्लङ्ग भयो भने अहिलेसम्म यहाँका जुन सरकारहरू बनेका छन्, बाहिरबाट हेर्दाखेरि त बहुमत एउटाले ल्याएको हुन्छ, तर हुँदो के रहेछ भने भित्रबाट भारतले बनाइदिए हुँदो। द्रोणजीले राम्रो व्याख्या गर्नुभयो नि, बनाइदिने काम त उनीहरूले गर्दा रहेछ। जसले उनीहरूको हितमा काम गर्छु भनेर भित्र हस्ताक्षर गर्छ, त्यहाँ उनीहरूसँग गुप्त सम्झौता गर्छ, त्यहाँ षड्यन्त्र गर्छ, उसलाई भारतले त्यहाँ सत्तामा ल्याइदिन्छ। यो कुरा त 7 सालदेखि हुँदै आएको कुरा रहेछ, राणाकालदेखि मात्रै, राणाकालदेखि भारतले गर्दै आएको कुरा हो। त्यसकारण राष्ट्रिय स्वाधीनताको मामला अत्यन्त गम्भीर छ। अहिले देख्नुहुन्छ नि, जो भारतको पक्षमा जसले वकालत गर्दैन, जुन पार्टी भारतको विरोधमा छ, त्यसको पक्षमा कहिल्यै पनि यहाँको जनमत पनि भारतले हुन दिँदैन। निर्वाचनमा त्यो पार्टी आउने सम्भावनै हुँदैन, कहाँबाट आउनु? सबै घेराबन्दी गरेर त त्यसलाई त उठ्नै दिँदैन। त्यसकारण चाहिँ के हो त भने यो चुनावी प्रक्रियाबाट भारतको सहमतिबाट राजनीति गर्नेहरूबाट यो देशमा राष्ट्रिय स्वाधीनता जोगिँदैन। यो कुरा सुन्दर ढङ्गले चाहिँ उहाँले प्रस्तुत गर्नुभयो र अन्य वक्ताहरूले पनि, जस्तो डाक्टर साहेबले पनि आफ्ना अनुभूतिहरू राख्नुभयो। प्रचण्डहरू र ओलीहरूको चाहिँ भूमिकाको बारेमा उहाँले आफ्नो अनुभूति समेत राख्नुभयो र त्यसकारण चाहिँ हाम्रो छलफल राम्रो भयो। अब यहाँ केही साथीहरूले प्रश्नहरू उठाउनु भएको छ कि अब हाम्रो रमेशजीले जुन कुरा उठाउनु भएको छ, अब यो केपी ओलीको सरकारलाई पहिला विस्थापित गर्नु र त्यहाँबाट शोषित उत्पीडितको सरकार बनाउनेतिर लाग्नुहोस् भन्नुभयो। एकदम राम्रो सुझाव दिनुभयो। हामीले गर्न आँटेकै यही, हामी अहिले त्यही नै गरि नै राखेका। तर यहाँ कुरा के छ भने यहाँ धेरैजना धेरै सङ्गठनहरू अहिले यो सरकारको विरुद्धमा छन्। पत्रकारहरूले पनि यो सरकारको विरोध गरेका छन्। हामी यो कार्यक्रममा आउनुभन्दा अगाडि विद्यार्थीहरूको उहाँ किर्तिपुरमा एउटा धरना थियो, त्यो धरनामा गएर हामी आयौँ। त्यहाँ विद्यार्थी धरनामा बसेका छन्, शिक्षकहरू पनि आन्दोलन गरिरहेका छन्, हामीदेखि बाहेकका अन्य पार्टीकाहरू पनि आन्दोलन गरिरहेका छन्। त्यति मात्रै होइन, यो सरकारको विरुद्धमा यही सरकारभित्रकै सरकारकै पार्टीका नेताहरू पनि विरोध गरिरहेका छन्। यो कुरा सत्य हो। तर यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हामीले यो विरोध गरेको के का लागि? केही महँगी हटाउन लागि मात्रै विरोध गरेको हो कि यो प्रेस बिल चाहिँ जुन एउटा के अरे मिडियाको बारेमा जुन ल्याएको छ त्यो फिर्ता लिएपछि चाहिँ भइहाल्ने हो कि? त्यति भएपछि चाहिँ ओलीको ठिक भइहाल्ने हो कि? नागरिकता विधेयक फिर्ता लिदियो भने भइहाल्ने हो कि? होइन। यदि यतिको लागि मात्रै आन्दोलनको कुरा हामीले सोचेका छौँ भने हामीले गल्ती गर्छौँ। हामीले अब ओलीले त गल्ती गर्यो, ओली सरकार बदमास भयो, खराब भयो, ओलीलाई हटाएर कसलाई ल्यायो? प्रश्न यहाँ हो। के हामीले आन्दोलन गर्ने चाहिँ ओलीलाई हटाएर माधवलाई ल्याउनको लागि आन्दोलन गरिदिने? के फरक पर्छ? ओलीलाई हटाएर अब ओली हट्दियो भने मेरो पालो आउँछ भनेर प्रचण्ड पालो रुँगेर बसिरहेको छ। ओलीलाई हटाइदिएपछि त म आएँ भनेर जुङ्गामा ताउ लाउँदै प्रचण्ड पो आउने होला। अनि प्रचण्ड आएपछि त हुने हो त हामीलाई? प्रचण्ड बदमास हो भनेर त हामी सबैले भन्यौँ फेरि। अनि के गर्ने, के हुने हो त? हामीले विरोध गर्छौँ, सङ्घर्ष गर्छौँ, दुःख पाउँछौँ, अनि हुने चाहिँ के हो आखिर? हुने यदि हामी यो विषयमा प्रश्न भएनौँ भने गर्ने के भयो भने एउटा बदमासलाई हटाएर अर्को बदमासलाई ल्याउने हो। यही विषयमा हामी प्रश्न हुनु जरुरी छ। हामीले यो आन्दोलन गर्न खोजेको आन्दोलनको लागि आन्दोलन मात्रै होइन, निश्चित रूपले यो परिवर्तनको लागि आन्दोलन हो, आमूल परिवर्तनको लागि आन्दोलन हो। र हाम्रो आन्दोलन चाहिँ यो त्यही पार्टीको एउटा नेतालाई हटाएर अर्को नेतालाई ल्याउने आन्दोलन होइन। हाम्रो आन्दोलन भनेको चाहिँ यो व्यवस्थालाई अन्त्य गर्ने आन्दोलन हो। यो ओली कहाँबाट पैदा भयो? यही व्यवस्थाले पैदा गरेको होइन। ऊ गैर कानुनी ढङ्गले प्रधानमन्त्री बनेको हो र ऊ बकाइदा कानुनी ढङ्गले प्रधानमन्त्री बनेको। संसदमा उसको दुई तिहाई बहुमत हासिल गर्यो, बहुमत मात्रै थियो, उतातिरबाट उसलाई ल्याएर उपेन्द्रलाई ल्याएर दुई तिहाई बहुमत बनायो। त्यो त कानुनी तरिकाले भएको हो नि, त्यही संविधानबाटै बनेको हो नि ऊ। र यो व्यवस्थाले बनाइदिएको भएको हुनाले यो व्यवस्थालाई अन्त्य नगरिकन, यो संविधानलाई अन्त्य नगरिकन, अर्को नयाँ व्यवस्था नल्याइकन यो समस्या समाधान हुन सक्दैन। त्यसकारण हाम्रो आन्दोलनको, हाम्रो सङ्घर्षको उद्देश्य पनि स्पष्ट छ। किनभने अघि एकजना साथीले भन्नुभयो नि, आन्दोलनमा त लाग्ने के को लागि गर्ने भन्ने नै थाहै नपाएर आन्दोलनमा त लाग्नु हुँदैन। हामीहरूले तपाईँहरूलाई आन्दोलनमा आउनुहोस् भनेर भन्ने, तर आन्दोलन के को लागि हो भने चाहिँ गुपचुप राखेर तपाईँहरूलाई धुक्क्याएर आन्दोलनमा ल्याएर पनि कहीँ हुन्छ? यो हुँदैन। कुनै पनि पार्टीले त्यस्तो गर्नै हुँदैन। हाम्रो कुरा प्रश्न के हो भने हामीले यो ओलीलाई हटाउनै पर्छ, निश्चित रूपले हटाउनु पर्छ। किनभने अहिलेको प्रधानमन्त्री ओली नै हो। यो सरकारको नेतृत्व ओलीले गरेको हुनाले अहिले ओली हटाउने आन्दोलनै हो। तर यसको अर्थ ओलीलाई हटाएर त्यही पार्टीको अर्को नेतालाई ल्याउने, अथवा त्यो पार्टीको नेता ल्याएन भने फेरि शेरबहादुर देउवालाई ल्याउने, त्यसको लागि यो आन्दोलन होइन। यो जनताकै सरकार ल्याउनको निम्ति, फेरि अर्को नयाँ संविधान ल्याउनको निम्ति, फेरि नयाँ व्यवस्थाको ल्याउनको निम्ति नै हाम्रो आन्दोलन हो। अब उहाँ अलि डाक्टर साहबले एउटा कुरा के भन्नुभयो भने मलाई त अब चाहिँ नेताहरूप्रति नै विश्वास हुन छोड्यो। अब संसारमा तपाईँले कहीँ देख्नु भएको छ नेता बिनाको कुनै पार्टी देख्नु भएको छ? अब पार्टी खोलेपछि त नेता भइहाल्छ। पार्टी बिना कहीँ संसारमा कहीँ क्रान्ति भएको छ? कहाँ भयो क्रान्ति? एउटा पार्टीको नेतृत्व बिना दुनियाँमा कहीँ क्रान्ति हुन्छ? अब म पार्टी चाहिँ मान्दिनँ, नेता पनि मान्दिनँ, म क्रान्ति चाहन्छु भनेर पनि कहीँ हुन्छ? त्यो चाहिँ मिलेन त्यो कुरा, होइन? हुन त आफ्नो विद्यामा उहाँ सिपालु नै हुनुहुन्छ, होइन? उहाँ चाहिँ एउटा नेपालको राम्रो फिजिसियन हो, डाक्टर साहब हुनुहुन्छ। अब उहाँको राजनीतिमा अध्ययन कम भएको होला, हामी त्यो ठाउँ, तर उहाँले जुन कुरा भन्नुभयो, अहिले रमेशजीले भनेको कुरा ठिक हो। हामीले परिवर्तन गर्दाखेरि आमूल परिवर्तन गर्नकै निम्ति यो आन्दोलन हो, तपाईँ ढुक्क हुनुहोस्। अब ध्रुवजीले एउटा सुझाव दिनुभयो, ठिकै हो। त्यहाँ क्युबाको क्रान्ति गर्दाखेरि पहिला कम्युनिस्ट पार्टी भनिएको थिएन, त्यो कुरा सही नै हो। क्युबामा क्रान्ति गर्दाखेरि कम्युनिस्ट पार्टी नभनेर अर्कै पार्टी भनिएको थियो। भित्र उनीहरूको योजना चाहिँ कम्युनिस्ट व्यवस्था ल्याउने भन्ने थियो, समाजवाद ल्याउने, तर उनीहरूले पहिला घोषणा गरेन। क्युबामा त्यो भएको हो, तर अरू देशमा भएको हो। अरू देशमा त्यो चान्स पनि छैन, सम्भावना पनि छैन। अहिले हामी जुन पाँचवटा पार्टी मिलेर यहाँ नेपालमा क्रान्ति गर्ने, परिवर्तन गर्ने भनिरहेका छौँ, अब हामी चाहिँ उहाँ एकजना साथीले सुझाव ल्याउनु भएको थियो नि, त्यो पाँचैवटा पार्टी चाहिँ पहिले विघटन गरिदिनुहोस्, विघटन गराएर अनि अर्को सुरु गर्नुहोस् भन्दा यो चाहिँ कस्तो हुने भयो भने भएकोलाई चाहिँ सिद्ध्याइदिने। एउटा नेपालमा उखान छ नि, धेरै पाइन्छ भनेर या पोल्टा भएको चाहिँ त्यो पनि भुइँमा झर्ने, त्यो पोल्टा नि नपर्ने हुन्छ। हेर्नु, त्यसकारण हामीले चाहिँ के गर्नु पर्यो भने ठिक छ, पाँचवटा पार्टीका कतिपय नीतिहरू गलत छन् भने त्यो नीतिलाई सच्याउँ न, ठिकै छ। कसको कुन चाहिँ नीति छ त्यो चाहिँ सच्याउँ, त्यो ठिक हुन्छ। तर भएकोलाई विघटन गराएर शून्यमा परक धार दिने अनि त्यहाँबाट गर्ने भन्ने कुरा चाहिँ यो अलिकति त्यो मिल्दैन जस्तो लाग्छ। अब जो उहाँले अर्को कुरा ल्याउनु भयो त्यसकारण चाहिँ के गर्नु पर्यो भने पार्टी चाहिँ एकता गरिहाल्नु पर्यो भनेर भन्नुभयो। यो स्पिड राम्रो, उहाँको सुझाव एकदमै राम्रो सुझाव, हामीलाई पनि त्यही लाग्यो। धेरैवटा कम्युनिस्ट पार्टी किन बनिरहने, त्यो पार्टीको नाम राख्दाखेरि मान्छेलाई बुझी साध्यै नहुने हो। अब यहाँ पाँचवटा पार्टी छन्, अब उहाँ हाम्रो ऋषि कमरेडले भन्नुभयो नि, अब नेकपा नै दुईटा छन् यहाँ हाम्रै पाँचवटामा। अब एउटा ऋषि कमरेडले नेतृत्व गर्नुभएको, अर्को विप्लवले नेतृत्व गरे, अब दुईटा त हामीभित्रै छन्, कुन चाहिँ नेकपा कुन चाहिँ नेकपा। यस्तो भएर पनि के काम ल भन्नुहोस् त? होइन, एउटै कम्युनिस्ट पार्टी भयो भने त अनि के हुन्थ्यो भने एउटै पार्टी भएपछि ठ्याक्क एउटै पार्टी भन्ने चिनिन्छ पनि, अनि केन्द्रित पनि त्यही हुन्छ, ध्रुवीकरण पनि हुन्छ, राम्रो कुरा हो। त्यसकारण हामी एउटै।